फिक्स्ड डिपोजिटमा पैसा राख्दा बढी फाइदा हुन्छ कि लाइफ इन्सुरेन्स गर्दा बढी फाइदा हुन्छ, यसको बारेमा त म तपाईलाई बताउने नै छु। र फिक्स्ड डिपोजिट र लाइफ इन्सुरेन्सको भिन्नता के छ यसको बारेमा पनि बताउने छु। साथै लाइफ इन्सुरेन्स गर्दाखेरि आफै एजेन्ट भएर कसरी गर्ने र एजेन्ट बनिसकेपछि लाइफ इन्सुरेन्स अरूको एकजना बराबरको गराइदिँदा तपाईलाई कम्पनीले कति प्रतिशत बोनस दिन्छ यानि कि कति प्रतिशत पैसा दिन्छ यसको बारेमा पनि डिटेलका साथ बताइदिनेछु। भिडियोलाई पुरा हेर्नुहोला। यसै गरी अब म तपाईलाई फिक्स्ड डिपोजिट र लाइफ इन्सुरेन्सको भिन्नताको बारेमा बताउनेछु। सबैभन्दा पहिला म तपाईलाई फिक्स्ड डिपोजिटको बारेमा बताउनेछु। जस्तै फिक्स्ड डिपोजिटमा तपाईले पैसा राख्दै हुनुहुन्छ भने सुरुमा नै एकमुष्ट रूपमा नै तपाईले पैसा राख्नुपर्ने हुन्छ। मानिलिउँ तपाईले फिक्स्ड डिपोजिटमा 15 लाख रुपैयाँ राख्ने हो भने सुरुमा नै 15 लाख रुपैयाँ राख्नुपर्ने हुन्छ। र जस्तै अब फिक्स्ड डिपोजिटमा तपाईले कति समयको लागि राख्ने हो, फिक्स्ड डिपोजिटमा तपाईले 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष वा सोभन्दा पनि माथिको लागि तपाईले पैसा राख्न सक्नुहुन्छ। मानिलिउँ यहाँ चाहिँ तपाईले 5 वर्षको लागि तपाईले पैसा राख्दै हुनुहुन्छ भने सुरुमा नै 15 लाख रुपैयाँ एकमुष्ट रूपमै राख्नुपर्ने हुन्छ। र अब तपाईले 5 वर्षको लागि फिक्स्ड डिपोजिटमा पैसा राखिसकेपछि अब तपाईलाई बैंकले 3-3 महिनामा ब्याज दिने गर्छ। र तपाईले अब 5 वर्षको लागि भनेर फिक्स्ड डिपोजिटमा पैसा राखिसकेपछि बिचमा तपाईले पैसा निकाल्न पाउनुहुन्न। र मानिलिउँ तपाईले अहिले 5 वर्षको लागि फिक्स्ड डिपोजिटमा पैसा राख्दै हुनुहुन्छ भने बैंकले अहिले चाहिँ 7.5% को दरले ब्याज दिइराखेको छ। यानि कि अब तपाईले 15 लाख रुपैयाँ फिक्स्ड डिपोजिटमा पैसा राख्ने हो भने 7.5% को दरले चाहिँ अहिले 15,85,710 रुपैयाँ तपाईले ब्याज पाउन सक्नुहुन्छ। यानि कि तपाईले 15 लाख रुपैयाँ सावा र ब्याज 15,85,710 रुपैयाँ गरेर 15 वर्षमा 30 लाख रुपैयाँ 85,710 रुपैयाँ पाउन सक्नुहुन्छ। र यस्तै गरी फिक्स्ड डिपोजिटमा भने 5 वर्षसम्म तपाईले फिक्स्ड डिपोजिटमा पैसा राखे पनि जीवनसँग कुनै पनि यसले सम्बन्ध राख्दैन। यसै गरी अब म तपाईलाई लाइफ इन्सुरेन्सको बारेमा बताउने छु। जस्तै मानिलिउँ तपाईले कुनै एउटा सुरक्षित जीवन बिमा गर्दै हुनुहुन्छ भने अब तपाईले सुरुमा एकमुष्ट रूपमै पैसा तिर्नु पर्दैन। मानिलिउँ तपाईले 15 लाख रुपैयाँको कुनै एउटा सुरक्षित जीवन बिमा गर्दै हुनुहुन्छ भने त्यो अब तपाईले कति वर्षको लागि गर्ने, जस्तै 10 वर्षको लागि गर्ने हो या 15 वर्षको लागि गर्ने हो या 20 वर्षको लागि गर्ने हो, त्यो तपाईले छान्न सक्नुहुन्छ। मानिलिउँ तपाईले 15 वर्षको लागि 15 लाख रुपैयाँको बिमा गर्दै हुनुहुन्छ भने सुरुको वर्ष तपाईले तिर्ने भनेको 1 लाख रुपैयाँ हो, दोस्रो वर्ष तपाईले 1 लाख रुपैयाँ तिर्नुपर्छ र त्यस्तै गरी तेस्रो वर्ष पनि 1 लाख रुपैयाँ तिर्नुपर्छ र यस्तै गर्दै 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 गएर तपाईले 15 वर्षसम्म 15 पटक चाहिँ तपाईले 1-1 लाख रुपैयाँ गरेर 15 वर्षसम्म 15 लाख रुपैयाँ तिर्नुपर्ने हुन्छ। यो नै तपाईको 15 लाख रुपैयाँको सुरक्षित जीवन बिमा हुने गर्दछ। यसरी अब तपाईले प्रत्येक वर्ष प्रिमियम तिर्दै जाँदाखेरि अब तपाईले दुईचोटि प्रिमियम तिरिसकेपछि तपाईले चाहनुहुन्छ भने लोन पनि निकाल्न सक्नुहुन्छ। बिचमा तपाईले यसरी पैसा पनि निकाल्न सक्नुहुन्छ। जस्तै मानिलिउँ अब तपाईले दुईचोटि प्रिमियम तिरिसकेपछि अब तपाईले चाहनुहुन्छ भने त्यो दुईचोटि तिर्दाखेरि यहाँ 2 लाख रुपैयाँ तपाईको एकाउन्टमा जम्मा हुन्छ। अब तपाईले यहाँबाट 90% तपाईले लोन लिन सक्नुहुन्छ। यो लोन चाहिँ तपाईले 15 वर्षसम्म जहिले तिर्दा पनि हुन्छ भने अब तपाईले यहाँको ब्याज भने 6 देखि 8% सम्म तपाईले ब्याज तिर्नुपर्ने हुन्छ। ब्याज चाहिँ तपाईले प्रत्येक महिना तिर्नुपर्ने हुन्छ। यसै गरी अब तपाईले 15 वर्षसम्म 15 चोटि प्रिमियम तिरिसकेपछि अब तपाईलाई कम्पनीले तपाईको प्रिमियम प्लस कम्पनीले बोनस गरेर तपाईलाई यानि कि करिब करिब डबल, जस्तै मानिलिउँ तपाईले 15 लाख रुपैयाँको बिमा गर्नुभयो भने करिब करिब तपाईलाई 30 लाख रुपैयाँ 15 वर्षपछि तपाईलाई कम्पनीले दिने गर्दछ। र तपाईले सुरक्षित जीवन बिमा गरिसकेपछि तपाईलाई लाइफ इन्सुरेन्स अर्थात् जीवन बिमाले तपाईलाई 15 वर्षसम्म जीवनको ग्यारेन्टी गराइदिने गर्दछ। यसै गरी अब म तपाईलाई इन्सुरेन्स कम्पनीको एजेन्ट बन्ने तरिका बताउने छु। इन्सुरेन्स कम्पनीको एजेन्ट बन्नको लागि अब तपाईलाई आफूलाई मन परेको इन्सुरेन्स कम्पनी वा त्यसको कुनै एउटा शाखामा जानुहोस्। त्यहाँ तपाईलाई प्रत्येक 2 देखि 3 महिनाको बिचमा एउटा एजेन्टको तालिम खुलिराखेको हुन्छ जुन निशुल्क हुन्छ। त्यो तालिम तपाईले लिनुहोस्। तालिम पश्चात अब तपाईलाई इन्सुरेन्स कम्पनीले प्रमाणपत्र र एजेन्ट नम्बर दिइनेछ। अब तपाईले यति पाइसकेपछि कुनै पनि व्यक्तिको इन्सुरेन्स गराइदिन सक्नुहुन्छ। इन्सुरेन्स गराइदिए बापत तपाईलाई कम्पनीले पहिलो प्रिमियममा 25% बोनस, दोस्रो प्रिमियममा 15% बोनस र त्यस्तै गरी बाँकी सबै प्रिमियममा 7% बोनस दिने गर्दछ। जस्तै मानिलिउँ तपाईले कुनै पनि एउटा व्यक्तिको 15 लाख रुपियाँको बिमा गराइदियो भने त्यो व्यक्तिले पहिलो वर्षमा 1 लाख रुपियाँ प्रिमियम तिर्ने गर्दछ। अब तपाईलाई त्यो 1 लाखबाट 25% बोनस यानि कि 1 लाखको 25% भनेको 25,000 रुपियाँ तपाईले पाउनुहुन्छ। र त्यस्तै गरी त्यो व्यक्तिले अब दोस्रो वर्षमा फेरि 1 लाख रुपियाँ प्रिमियम तिर्ने गर्छ। त्यो 1 लाखबाट तपाईले 15% बोनस यानि कि 1 लाखको 15% भनेको 15,000 रुपियाँ फेरि तपाईले पाउनुहुनेछ। र त्यस्तै गरी बाँकी सबै प्रिमियममा अब तपाईले 7% को दरले फेरि त्यो व्यक्तिले 1 लाख रुपियाँ तिर्ने गर्छ। त्यो 1 लाखमा 7% यानि कि अब तपाईले त्यो 1 लाखबाट फेरि 7,000 रुपियाँ पाउनुहुनेछ। यसै गरी सबै प्रिमियम तिर्दा अथवा 15 वर्षसम्म तिर्दा तपाईले फेरि 7% को दरले पैसा पाउने गर्दछ। यसरी तपाईले एजेन्ट बनेर पनि धेरैभन्दा धेरै पैसाहरू कमाउन सक्नुहुन्छ।